2024 को अन्त्यतिर चिनिया सेनाले आक्रमण गर्ने हल्लाका बीच पहिलो पटक ताइवानले बनायो आफ्नै शक्तिशाली पनडुब्बी। चीनले दियो खतरनाक प्रतिक्रिया। उत्तर कोरियाली नेता किमले संविधान संशोधन गरेरै उत्तर कोरियालाई आणविक राष्ट्र गरे घोषणा। जापान र अमेरिका सहित पश्चिमा राष्ट्र बन्यो चकित। पाकिस्तानमा शुक्रबार भएको आक्रमणमा परी कम्तीमा 52 जनाको मृत्यु, अन्य सयौं जना गम्भीर घाइते भएको आशंका। इजरायल र जर्मनी बीच खतरनाक मिसाइल सम्झौतामा भयो हस्ताक्षर। यति महँगो मूल्यमा इजरायलले जर्मनीलाई हतियार बेच्दै। चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड सिचुवान प्रान्तको राजधानी छेन्दु पुगे। छेन्दुका विभिन्न अनुसन्धान केन्द्रको अवलोकन गर्दै। ट्रम्प र उनका समर्थक लोकतन्त्रका लागि खतरा भएको अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। ट्रम्पमाथि लगाए यति गम्भीर आरोप। पानामा र कोलम्बियाको जंगल पार गरेर यो वर्ष मात्रै नेपाली सहित 4 लाख आप्रवासी अमेरिका पुगे। गत वर्षको तुलनामा 62% बढी भएको पानामा सरकारको दाबी। र कारावासको अस्तित्व नै समाप्त हुने गरी विघटनको गरियो घोषणा। देश टुक्रन थालेपछि आर्मेनिया सरकारद्वारा सबै प्रदेश गरियो खारेज। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। ताइवान पहिलो पटक स्वदेशी पनडुब्बी बनाउन सफल भएको छ। 1 अर्ब 54 करोड अमेरिकी डलर खर्चमा ताइवानले हाइकुन पनडुब्बी निर्माण गरेको हो। चीनले जति बेला पनि आक्रमण गरेर कब्जा गर्ने चेतावनी दिइरहँदा ताइवानले चिनिया खतरा विरुद्ध लड्न पनडुब्बी विकास गरेको हो। यो पनडुब्बी डिजेल र विद्युतीय ऊर्जाबाट चल्छ। सन् 2024 को अन्तिममा हाइकुन पनडुब्बीलाई ताइवानको नौसेनाको जिम्मा लगाइनेछ। अमेरिकाका अनुसार आगामी केही वर्षभित्रै चीनले ताइवानलाई आक्रमण गरेर कब्जा गर्ने प्रयास गर्नेछ। चीनका राष्ट्रपति सी जिनपिङले ताइवान चीनको अभिन्न अङ्ग भएका कारण उक्त टापुसँग शान्तिपूर्ण पुनर्मिलन चाहेको बताएका छन्। तर आवश्यक परे आक्रमण गरेरै पनि कब्जा गर्न सकिने उनको भनाइरहेको छ। सीले ताइवानका पृथकतावादीहरूबाट खतरा बढेकाले चिनिया जनमुक्ति सेनालाई हरेक समय युद्धका लागि तयार हुन निर्देशन दिइसकेका छन्। यस्तोमा ताइवानले अमेरिकाबाट शक्तिशाली हतियार खरिद गरिरहेको छ र अहिले उसले सैन्य क्षमता बढाउन भारी बजेट छुट्याएको छ। चीनले ताइवानलाई आफ्नो देशको एक प्रान्त भएको बताउँदा ताइवानले आफू स्वतन्त्र राष्ट्र भएको बताउने गर्छ। ताइवानकी राष्ट्रपति साई इङ वेनले आफ्नो देशको पहिलो पनडुब्बी अनावरण गर्दै भनेकी छिन्, यो ऐतिहासिक दिन हो। स्वदेशी पनडुब्बी बनाउनु पहिले असम्भव विचार जस्तो लाग्थ्यो, तर अहिले त्यो सपना पूरा भएको छ। हाम्रो उद्देश्य 10वटा पनडुब्बी फ्लिट बनाउने हो। कमजोर साबित हुन सक्दछ, तर ताइवानका सेनाहरूले यति बेला नै सानो सङ्ख्याले कसरी चीनसँगको ठूलो शक्तिलाई आक्रमण गर्ने भनेर गुरिल्ला रणनीतिमा काम गरिरहेको विश्लेषकहरू बताउँछन्। चिनिया रक्षा मन्त्रालयले भने प्रशान्त क्षेत्रमा आफ्नो सेनाको कारबाही रोक्ने प्रयास गर्नु मूर्खतापूर्ण कार्य भएको प्रतिक्रिया जनाएको छ। उत्तर कोरियाका नेता किम जोङ उनले संयुक्त राज्य अमेरिकाबाट उत्पन्न खतराको सामना गर्न थप आधुनिक आणविक अस्त्र चाहिने भन्दै देशको संविधानमा आणविक शक्ति सम्पन्न राष्ट्र समावेश गर्न लगाएको सरकारी सञ्चार माध्यमले जनाएका छन्। आणविक हतियार कार्यक्रमलाई लिएर अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद उत्तर कोरियाले यस वर्ष उल्लेख्य सङ्ख्यामा मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाली आणविक कार्यक्रममाथि विशेषतः संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया र उनका सहयोगीले आपत्ति जनाउँदै आएका छन्। संयुक्त राज्य अमेरिका र उसका सहयोगीबाट उत्तर कोरियामाथि अस्तित्वको खतरा भएकाले आफ्नो प्रतिरक्षाका लागि आणविक हतियारको आवश्यकता रहेको बताउँदै आएको छ। उत्तर कोरियाको आणविक हैसियत संविधानमा उल्लेख भएसँगै उत्तर कोरियाली नेतृत्वलाई आणविक हतियार त्याग्न राजी गराउने सम्भावना क्षीण हुँदै गएको विज्ञहरूले बताएका छन्। सियोल स्थित युनिभर्सिटी अफ नर्थ कोरियन स्टडिजका अध्यक्ष याङ मुन जियङले एएफपीसँगको कुराकानीमा भने, उत्तर कोरियाको संविधान परिवर्तन आणविक शक्तिको स्थायित्वको प्रतीक जस्तो देखिएको छ। यसले कोरियाको आणविक निशस्त्रीकरणको सम्भावनालाई अझै टाढा धकेल्नेछ। पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिण पश्चिमी मास्तुङ जिल्लामा शुक्रबार बिहान भएको विस्फोटमा परी कम्तीमा 52 जनाको ज्यान गएको छ। विस्फोटमा परी अरू 50 जना भन्दा धेरै घाइते भएका प्रहरीले जनाएको छ। ईद मिलादुन नबी मनाउन मानिसहरू भेला भएको मस्जिद नजिकै विस्फोट भएको हो। बलुचिस्तानका प्रान्तीय अधिकारीहरूले आतंकवादीहरूले विस्फोट गराएको बताउँदै यसको निन्दा गरेका छन्।
उनीहरूले मृतकको संख्या बढ्न सक्ने बताएका छन्। पैगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनलाई लक्षित गरी विस्फोट गराइएको बताउँदै गृह मन्त्रालयले अनुसन्धान जारी रहेको जनाएको छ। इजरायलले विगतको कीर्तिमानी तोड्दै 3.5 बिलियन अमेरिकी डलरको एरो 3 मिसाइल सम्झौतामा हस्ताक्षर गरेको छ। बिहिबार युरोपेली देशलाई एरो 3 हाइपरसोनिक मिसाइल प्रतिरक्षा प्रणाली बेच्न जर्मनीसँग सम्झौता गरेको हो। इजरायली रक्षा मन्त्री योब ग्लान्ट र जर्मन रक्षा मन्त्री बोरिस पिस्टोरियसले बर्लिनमा सम्झौतामा हस्ताक्षर गरेका छन्। दुई मन्त्रीले दुई पक्षीय सुरक्षा सम्बन्ध सुदृढ गर्ने बाचा गर्दै संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। जर्मनीले 600 मिलियन डलर तत्काल भुक्तानी गर्नेछ। त्यस लगत्तै इजरायलले जर्मनीको लागि एरो 3 ब्याट्रीको उत्पादन सुरु गर्नेछ। एरो 3 इजरायलको सबैभन्दा उन्नत मिसाइल प्रतिरक्षा प्रणाली हो। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छेन्दु पुगेका छन्। प्रधानमन्त्रीलाई छेन्दुमा सिचुवान प्रान्तका उपगभर्नर याङ जिङपिङ र प्रान्तीय सरकारका उपसचिव जनरल जियाओ पेङ लगायत अधिकारीहरूले विमानस्थलमा स्वागत गरे। प्रधानमन्त्री प्रचण्डले त्यहाँ विभिन्न अनुसन्धान केन्द्रको अवलोकन गर्ने र सिचुवान प्रान्तका पार्टी सेक्रेटरीसँग द्विपक्षीय बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। भोलि बिहान प्रधानमन्त्री प्रचण्ड नेपाल फर्कने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका समर्थक लोकतन्त्रका लागि खतरा भएको आरोप लगाएका छन्। रिपब्लिकन नेता जोन म्याकेनको सम्मानमा आयोजित कार्यक्रममा बाइडेनले पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकाको संविधान नष्ट गर्न षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। बाइडेन सरकारसँग कोष सकिन लागेको छ र अहिले सरकारले के गर्ने भन्ने बारे कुनै स्पष्ट योजना छैन। यस सङ्कटको बीचमा बाइडेनले रिपब्लिकन पार्टी अतिवादीहरूसँग डराएको बताएका छन्। उनले ट्रम्पको पुनः चुनावको अभियान प्रतिशोधबाट प्रेरित भएको आरोप पनि लगाएका छन्। पानामा र कोलम्बिया बीचको भयानक जंगल खण्ड पार गरेर ड्यारियन ग्यापको बाटो हुँदै अमेरिका जाने प्रवासीको संख्या यो वर्ष 4 लाख नागेको छ। पानामाको गृह मन्त्रालयले बुधबारसम्म 4,02,030 जना ड्यारियन ग्यापतर्फ गएको बताएको छ। गत वर्षको तुलनामा यो संख्या 62% बढी भएको पानामा सरकारले जनाएको छ। कैयौँ नेपाली पनि अमेरिका पुग्न यसै बाटो रोज्ने गरेका छन्। ड्यारियन ग्याप भएर अमेरिका जानु ज्यादै जोखिमपूर्ण मानिन्छ। यो बाटोमा घना जंगल छ, जंगली जनावरको डर उत्तिकै रहेको छ भने विभिन्न किसिमका खोला नाला पार गर्नुपर्ने हुन्छ। जोखिम यतिमा समाप्त हुँदैन। आप्रवासीलाई लुट्न अपराधिक गिरोहहरू जंगलमा नै बसिरहेका हुन्छन्। आप्रवासीहरूका लागि 255 किलोमिटर लामो जोखिमपूर्ण ड्यारियन ग्यापको बाटो दक्षिण अमेरिकाबाट मध्य अमेरिका र मेक्सिको हुँदै संयुक्त राज्य अमेरिका पुग्ने प्रमुख करिडोर बनेको छ। पानामाका अधिकारीहरूलाई घना जंगल क्षेत्र ड्यारियन ग्यापमा मर्ने आप्रवासीहरूको वास्तविक संख्याबारे भने जानकारी छैन। काराबाखलाई अस्तित्व नै समाप्त हुने गरी विघटनको घोषणा गरिएको छ। आर्मेनियाली नेता सम्बेल सहारा मन्यानले आउँदो जनवरी 1 तारिक अर्थात् नयाँ वर्षको पहिलो दिनदेखि नै सबै राज्य संस्था विघटन गर्ने आदेशमा हस्ताक्षर गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले नागरिकको सुरक्षाका लागि यो निर्णयमा पुगेको दावी गरेका छन्। राज्य संस्थालाई विघटन गर्ने आदेशमा हस्ताक्षरपछि नागोर्नो काराबाखको संघोषित गणतन्त्रको अस्तित्व समाप्त भएको हो। 3 दशकदेखि आर्मेनियालीहरूको नियन्त्रणमा रहेको यो क्षेत्र अजरबैजानले गएको हप्ता कब्जा गरेको थियो। राजनीतिक विश्लेषकहरूले अजरबैजानको आक्रमणपछि भएको यो कदमलाई नाटकीय घोषणा भनेर टिप्पणी गरेका छन्। अजरबैजानका सेनासँग आर्मेनियाली जनजाति पराजित भएका थिए, तर रुसको मध्यस्थतामा यही सेप्टेम्बर 20 तारिखमा उनीहरूबीच युद्धविरामको घोषणा भएको थियो। अन्तर्राष्ट्रिय समुदायले काराबाख क्षेत्रलाई अजरबैजानकै भूभागको मान्यता दिए पनि यसअघि उनीहरूले आफूलाई स्वघोषित स्वतन्त्र राज्य मान्दै आएका थिए। युरोपेली सङ्घ इयुले युक्रेनका शरणार्थीलाई इयु मुलुकमा सन् 2025 को मार्चसम्म बस्न पाउने अधिकार सुनिश्चित गरेको छ। आफ्नो देश विरुद्ध रुसले आक्रमण गरेपछि पलायन भएका उनीहरूलाई सदस्य मुलुकमा आवासको अधिकार दिएको हो। यो व्यवस्थाले करिब 4 लाख युक्रेनी शरणार्थीलाई युरोप बसाई सहज भएको छ।
युरोपले युक्रेनी जनतालाई सहयोग गर्ने स्पेनी गृहमन्त्री फर्नान्डो ग्रान्डे मार्लास्काले बताएका छन्। स्पेन इयुको वर्तमान अध्यक्ष हो। इयुको अध्यक्षता चक्रीय प्रणाली अनुसार सञ्चालन हुने गरेको छ। मस्कोले युक्रेनभरका भौतिक पूर्वाधारमा आक्रमण गर्न थालेपछि पश्चिमा समर्थक रुस विरुद्ध कठोर भएका छन् भने मस्को पनि उनीहरूसँग क्रुद्ध भएको छ। गत वर्ष लाखौं युक्रेनी नागरिक शरण खोज्न युरोप पसेपछि त्यसले दोस्रो विश्वयुद्धपछि फेरि युरोपमा शरणार्थी सङ्कट बढाएको सङ्केत गरिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।